ल खै आदरणीय मित्रहरू, यहाँलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अनि अहिले चाहिँ हामीले खुशी बहादुर अध्ययन गरिरहेको छौँ फिलिपीको किताबबाट। र तपाईँलाई याद होला घने र धने है त। हे घने र धने घन धने हो, घने र धने घन धने। ए यी घन यहाँ छ है। घन प्रयोग गरे मन मर्ने, धन प्रयोग गरे मन जिउने। हजुर, तपाईँले सोच्नुहुन्छ मेरो जिन्दगीमा मैले बिहा भएपछि चाहिँ म खुसी हुन्छु होला, श्रीमतीले चिया पकाइदिएपछि खुसी हुन्छ होला भनेर बस्नुहुन्छ। तर वास्तवमा खुसी छान्ने चिज हो। र पावलले जिन्दगीको सबैभन्दा दुःखको क्षणमा पनि प्रभुमा सधैँ आनन्द भन्ने लेख गर भन्ने पत्र लेखे। किन, कसरी? अनि हामीले सिक्दै थियौँ, पहिलो कुरो पावलले असल सम्बन्धबाट चाहिँ उहाँले सुरु गरेको पाइन्छ। र वास्तवमा भन्यो भने सम्बन्ध बलियो भयो भने त्यो हिलोमा गाउँछ, सम्बन्ध कमजोर भयो भने महमा पनि के अरे महलमा पनि रुन्छ है। बलियो सम्बन्धमा जी भएका मानिसहरू हिलोमा गाउने तागत राख्छ, कमजोर सम्बन्धमा रहेकाहरू महलमा बसेर पनि रोएर बस्छ है। अनि मेरो उद्देश्य छ, मेरो इच्छा छ, तपाईँ चाहे जस्तो सुकै परिस्थितिमा किन नहोस्, जहाँसुकै किन नहोस्, तपाईँ र म पावल जस्तै खुसी बन्न सकौँ। अनि त्यसको लागि पावलले असल सम्बन्ध विकास गर्ने चारवटा बुँदाहरू सिकाएको पाइन्छ। फिलिपीको किताबबाट हामी सिक्न सक्छौँ। पहिलो चाहिँ हामीले हाम्रो जिन्दगीमा हाम्रो छोराछोरी, हाम्रो आफन्त, हाम्रो जुन सम्बन्धमा, हाम्रो वरिपरि भएका मानिसहरूसँगको सम्बन्धमा घन प्रयोग गर्नु हुँदैन भनेर सिक्यौँ। बरु धन प्रयोग गर्नुपर्छ है, धन्यवाद भन्न सिक्नुपर्छ। उनीहरूको कमजोरी हेरेर तपाईँ कति नजान्ने, कति नबुझ्ने, मेरो छोरोको हेर्न यो भनेर उनीहरूको चाहिँ नि जीवनलाई हेरेर तपाईँ गनगन गर्नुको सट्टामा उनीहरूको जीवनदेखि तपाईँ धन्यवादी हुन सिक्नुपर्छ। तपाईँले श्रीमान पाउनु भएको छ भने असल कुरो हो, तपाईँले श्रीमती पाउनु भएको छ भने असल कुरो हो, तपाईँ छोराछोरी पाउनु भएको छ भने असल कुरो हो, तपाईँसँग सुत्ने ओछ्यान छ भने असल कुरो हो, तपाईँको टाउको लुकाउने छानो छ भने असल कुरो हो। हामी धन्यवादी हुन सिक्नुपर्छ। गनगन गर्ने, गनाउने व्यक्ति के अरे जहिले पनि धन्यवादी, अर्काले गरेको गुणको धन्यवाद भन्न नसिक्ने, नपुगेको मात्रै गरे, नपुगेको कुरो मात्र गर्ने पक्का नेपाली भन्न सिक्नुहुन्न। नेपालीले आफू चाहिँ नि के अरे केराको बोक्रा बाहिर चाहिँ बाटोमा फाल्दै हिँड्ने अनि के अरे जुन देशले सफा गरेन भने फोहोर भयो भन्ने, त्यस्तो बानी सिक्नुहुन्न है। नुन चर्को भयो भन्ने, पेट टन्न भरेपछि हरिवंशको छोरोले भन्नुहुन्छ नि, त्यस्तो बानी सिक्नुहुन्न, बरु धन्यवादी हुन सिक्नुपर्छ। घन प्रयोग गर्ने होइन, धन्यवाद भन्न सिक्नुपर्छ। भने दोस्रो चाहिँ तपाईँले आफ्नो जीवनमा सम्बन्ध असल बनाउन चाहनुहुन्छ भने र तपाईँ बलियो सम्बन्ध भएर खुसी बन्न चाहनुहुन्छ भने तपाईँले चर्काउने प्रार्थना होइन, फर्काउने प्रार्थना गर्न सिक्नुपर्छ। के अरे चर्काउने प्रार्थना होइन, फर्काउने प्रार्थना गर्न सिक्नुपर्छ। तपाईँले चाहिँ तपाईँको छोरोको विषयमा प्रार्थना गर्दाखेरि प्रभु मेरो यो छोरो साह्रै घोक्ते छ, यो अटेरी छ, यसलाई चाहिँ तपाईँ परमेश्वरले काम गर्नुहोस् भन्यो भने छोरा झन् चर्किन्छ। तपाईँको श्रीमान, मेरो श्रीमान कुरो बुझ्दै बुझ्नुहुन्न, उहाँ एकदम कस्तो अटेरी हुनुहुन्छ, जिद्दी हुनुहुन्छ भनेर प्रार्थना गर्यो भने तपाईँको श्रीमान चर्किन्छ। तपाईँको श्रीमती, यो श्रीमतीले कुरो बुझ्दै बुझ्दैन भनेर प्रार्थना गर्नुभयो भने तपाईँको श्रीमती चर्किन्छ। तर त्यसको सट्टामा तपाईँले प्रभु मेरो श्रीमानको लागि धन्यवाद, उहाँलाई तपाईँले मेरो जीवनमा दिनुभयो, उहाँलाई अहिलेसम्म तपाईँले चलाउनु भयो, अब आउने दिनमा पनि तपाईँ परमेश्वरको इच्छाको लागि, योजनाको लागि उहाँलाई नम्र भएर अगाडि बढ्न सहायता गर्नुहोस्, तपाईँको पवित्र आत्माले डोर्याउनुहोस् भनेर प्रार्थना गर्न सिक्नुभयो भने तपाईँको छोराको लागि, सबैको लागि तपाईँले फर्काउने प्रार्थना, उनीहरूको लागि तपाईँले आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। किन मैले त्यो भनेको? त्यसैले सम्बन्ध बलियो बनाउनु छ भने हामीले मेरो जीवनमा भएका मानिसहरूको लागि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। पावलले पहिलो कुरो धन्यवादी हुन भएर के अरे धन्यवादी हुन सिके। दोस्रो कुरो ती मानिसहरूको लागि हामीले आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। पावलले यहाँनिर आनन्द साथ प्रार्थना गरेको कुरो गर्छ। अनि तपाईँहरूले मलाई चाहिँ बेला बेलामा दाइ तपाईँको लागि प्रार्थना गर्दछु भनेर मेसेज पठाउँदाखेरि त्यसले मलाई आनन्द दिन्छ, त्यसले मलाई जोस दिन्छ। अनि यहाँ फिलिपीको किताबमा यो पावलले तिमीहरूको लागि मैले प्रार्थना गरिरहेको छु भनेर सन्देश पठाउँछ। अनि त्यसले फिलिपीका मानिसहरूलाई जोस दिएका थिए। अनि फिलिपीको मानिसहरूलाई पावलले फिलिपी 1:4 यसरी भन्छ, तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्छु। पावलले प्रार्थना गर्दाखेरि फिलिपीका मानिसहरूको लागि आनन्द साथ प्रार्थना गरेको पाइन्छ। तपाईँको प्रार्थना कस्तो छ? तपाईँले यसो बसेर सोच्नुहोस्, तपाईँले प्रार्थना गर्दाखेरि के अरे पास्टरको यो नसुन्ने बानी, यो चाहिँ डिकनको यस्तो बानी, तपाईँले चाहिँ एकदम त्यो खुलेर के कतिचोटि चाहिँ तपाईँले हामीले प्रार्थना गर्दा धेरै गल्ती गर्छौँ। तर प्रार्थना चाहिँ हामीले विरोध गर्नलाई, गनगन गर्नलाई, अरूलाई सताउनलाई, अरूलाई न्याङन्याङ गर्नलाई प्रार्थना गर्ने होइन, तर तिनीहरूको लागि खुसी साथ प्रार्थना गर्न सिक्नुपर्छ, आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। यहाँ सुन्नुहोस्, सकारात्मक सोचभन्दा सकारात्मक प्रार्थना चाहिँ धेरैभन्दा धेरै गुणा प्रभावशाली हुन्छ। त्यसैले असल सम्बन्ध बनाउनलाई, खराब सम्बन्धलाई असल सम्बन्धमा परिणत गर्न एउटा सजिलो उपाय चाहिँ हामीले आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ, पावलले जस्तै गरेर। पावलले चाहिँ यहाँनिर फिलिप्पी 1:9-11 हेर्ने हो भने तीनवटा कुरोको लागि प्रार्थना गरेको पाइन्छ। जस्तै पद 9 प्रेममा झन झन प्रशस्त हुँदै जाओस्। त्यस कारणले तपाईँको काका, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोराछोरीको लागि तपाईँले प्रार्थना गर्दाखेरि प्रभु मेरो छोरा प्रेममा बढेको होस्, मेरो छोरी प्रेममा बढेको होस्, मेरो श्रीमान प्रेममा बढ्नुभएको होस्, मेरो श्रीमती प्रेममा बढ्नुभएको होस् भनेर हामीले प्रेममा बढेको होस् भनेर प्रार्थना गर्नुपर्छ। भने 10 र 11 उत्तम कुरा खुट्याउन सक, ज्ञान र अन्तर्दृष्टिमा है। त्यस कारणले असल र ज्ञानी छनौटहरू छान्न सकोस् तपाईँका आफन्तहरूले भनेर प्रार्थना गर्नुपर्छ। भने तेस्रो कुरो पद 10 शुद्ध र दोषरहित रहन सक भनेको छ है। यसले के जनाउँछ भने इमान्दारी जिउन सकेको होस्। हामीले जति कतिचोटि चाहिँ अलिकति ढाँटोमै भनेर सल्लाह गर्छौँ, त्यस्तो गर्नुहुन्न प्रियहरू। हामीले इमान्दार भएर जिउन सकोस् भनेर प्रार्थना गर्न सिक्नुपर्छ। यहाँनिर पद 11 परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण होस्। अनि फल चाहिँ के हो? गलाती 5:22 र 23 तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसता, नम्रता, संयम हुन्। अनि यी कुराहरूको कुनै व्यवस्था छैन। त्यसैले प्रियहरू, तपाईँको प्रार्थना गर्ने बानी कस्तो छ? तपाईँले आफ्नो चर्चका विश्वासीहरूको लागि, तपाईँले आफ्नो श्रीमानको लागि, तपाईँले आफ्नो छोराछोरीको लागि, तपाईँले आफ्नो साथीको लागि, तपाईँले आफ्नो सहकर्मीहरूको लागि प्रार्थना गर्दाखेरि तपाईँले चाहिँ चर्काउने प्रार्थना होइन, फर्काउने प्रार्थना गर्न सिक्नुभएको होस्। त्यसो गर्नुभयो भने मानिसहरूले तपाईँलाई मन पराउँछन्। तपाईँको प्रार्थनाले उनीहरूको जीवनमा काम गर्छ र तपाईँहरूको सम्बन्ध बलियो हुन्छन्। अनि सम्बन्ध बलियो भयो भने हिलोमा पनि गाउने तागत राख्छ। तपाईँको सम्बन्ध कमजोर भयो भने तपाईँ एउटै घरमा बस्नुहुन्छ, एउटै कोठामा बस्नुहुन्छ, तर पनि अमेरिका र नेपाल जतिकै टाढा महसुस गरेर तपाईँहरू यहाँ परेर बस्नुहुन्छ। अनि मेरो उद्देश्य छ तपाईँ र म त्यस्तो बनेर बस्नु नसिकौँ। खुसी छान्ने चिज हो प्रियहरू। खुसी जति तपाईँले हुन छान्नुहुन्छ त्यति नै खुसी बन्न सक्नुहुन्छ। हिजो मात्रै मेरो घरमा तीनवटा समस्या भयो। तीनवटा समस्या साधारण होइन। एउटा भाइको के अरे भतिजको खुट्टा हात भाँच्यो, एउटा भाइ होस्टेलबाट भाग्ने कुरो गरिरहेको थियो, अर्को भाइ मसँग चिरिएर बसिरहेको छ, त्यसपछि दुईजना भाइको के अरे श्रीमती पहिला गयो। अनि त्यसपछि यी सबैसँग डिल गर्नु पर्यो एकै दिनमा। तर यी सबैको बिचमा पनि मेरो परमेश्वर हुनुहुन्छ, त्यसले हामीलाई बल दिन्छ। अहिले मसँग ती कुरोहरू मेरो वरिपरि छ, तर मैले खुसी हुनलाई छानेको छु। हामी खुसी हुन सक्छौँ प्रियहरू। खुसी हुने आधार हाम्रो परिस्थितिमा होइन, हामीले चाहिँ पछि मेरो छोराको बिहा भएपछि पनि होइन, आज नै तपाईँ खुसी हुन सक्नुहुन्छ। तर तपाईँले जति खुसी हुन छान्नुहुन्छ त्यति नै खुसी हुन सक्नुहुन्छ। तपाईँले जति दुखी हुन छान्नुहुन्छ त्यति नै तपाईँ दुखी बन्नुहुन्छ। सोचाइ अनुसारको उचाइ हुन्छ, उचाइ अनुसारको जियाइ हुन्छ। जस्तै उदाहरणको लागि तपाईँले चाहिँ ढक्क मलाई हेरेपछि ए यो मान्छे चोर जस्तो रहेछ भनेर हेर्नुभयो भने, विचार गर्नुभयो भने, अथवा म तपाईँको घरमा आएँ यो चाहिँ चोर रहेछ भनेर हेर्नुभयो भने तपाईँले चाहिँ नि एकदम तपाईँको महसुस चाहिँ एकदम डर लाग्ने, कस्तो आपत परेको, एकदम कस्तो कस्तो लाग्छ। अनि त्यसपछि यताउता जाँदा पनि यसले केही पनि लगिदिने हो कि बिगारिदिने हो कि भन्ने तपाईँलाई त्यस्तो लाग्छ। किन? किनभने सोचाइ अनुसारको महसुस हुन्छ, महसुस अनुसारको चाहिँ तपाईँको उचाइ हुन्छ। तपाईँले चाहिँ नि चोर रहेछ भन्दाखेरि तपाईँको उचाइ एक व्यवहारको उचाइ एउटा हुन्छ। तपाईँले यो राम्रै हो, मान्छे चिनेको मान्छे हो, भरपर्दो मान्छे हो भनेर सोच्नुभयो भने तपाईँले महसुस गर्दाखेरि पनि कम डर, एकदम भरोसाको चाहिँ विचार आउँछ। अनि त्यसपछि तपाईँको उचाइ माथि हुन्छ। सोचाइ अनुसारको उचाइ हुन्छ, उचाइ अनुसारको जियाइ हुन्छ।
प्रियहरू, तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ, तपाईँ परमेश्वरको छोरी हुनुहुन्छ। तपाईँको सोचाइ, तपाईँको उचाइ र तपाईँको जियाइ परमेश्वरको छोरा र छोरी जस्तै बन्न सक्नुभएको होस्। त्यसको लागि एउटा चाहिँ परमेश्वर र हाम्रो सम्बन्ध ठिक हुनुपर्छ, अनि त्यसपछि तपाईँको अरू मानिसहरूसँग सम्बन्ध ठिक हुनुपर्छ। यो सम्बन्ध बिग्रेको मान्छेको जिन्दगीमा जस्तो दुःखी संसारमा केही पनि छ। तपाईँ पैसाको खाटमा सुत्नुहोस्, तपाईँको कानमा यत्रो कानभन्दा पनि ठुलो मुन्द्री लाउनुहोस्, तपाईँको दाँत सबै दाँतमा सुनको दाँत भर्नुहोस् है, तपाईँको हातमा चाहिँ 2 किलोको घडी लाउनुहोस्, तर तपाईँ र परमेश्वरको सम्बन्ध ठिक छैन, तपाईँ र अरूको सम्बन्ध ठिक छैन भने जिन्दगीमा तपाईँले मरिगए पनि खुसी पाउनुहुन्न। तपाईँले सधैँ कुखुराको भात खानुहोस्, कुखुराको मासु मात्र खानुहोस्, तपाईँ खुसी बन्न सक्नुहुन्न। किन? किनभने खुसीको जरा असल सम्बन्धमा रहन्छ। असल सम्बन्धमा रहेका मानिसहरू हिलोमा रुने तागत के अरे गाउने तागत राख्छ। कमजोर सम्बन्ध भएकाहरू महलमा रोएर डिप्रेसनको औषधि खाएर बस्नुपर्ने हुन्छ। प्रियहरू, खुसी बन्नुहोस् र अगाडिको पाठ खोजी खोजी पढ्नुहोस्, के अरे सुन्नुहोस्, अनि केही सिक्नुभयो भने साथीलाई खुरुक्क गएर सिकाउनुहोस्। केही आशिष पाउनु भने मलाई पनि ल राम्रो पायो भनेर तपाईँले यसो मोबाइल झिक्नुहोस्, दाइ तपाईँले यो सिकाएको मलाई चाहिँ यसलाई एकदमै राम्रो लाग्यो, अब म यस्तो गर्छु, अथवा तपाईँले चाहिँ टाइप गर्नुहोस् अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो, यसले म कति धेरै आशिष पाएँ भनेर टाइप गरिदिन्छ। त्यो सुन्यो भने मलाई पनि जोस लाग्छ है, फेरि यस्तो अर्को भिडियो बनाउनु मन लाग्छ। त्यस कारण तपाईँले पनि मलाई उत्साहित बनाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको साथीहरूलाई अरूलाई उत्साह दिइराख्नु होला। अहिलेलाई भने बिदा चाहन्छु। जय मसीह।